साथीहरू नमस्कार। आज म तपाईहरुलाई फेसबुकको सेटिङको बारेमा सिकाउन गइरहेको छु। जुन फेसबुकको चाहिँ एउटा सानो सेटिङले तपाईको चाहिँ फेसबुकमा परिवर्तन ल्याउनेछ, जुन तपाईलाई थाहा हुँदैन कि आफ्नो चाहिँ सेटिङमा कुन सेटिङलाई अन गर्ने, कुन सेटिङलाई अफ गर्ने भन्ने बारेमा। साथीहरू तपाईहरु यो भिडियो हेर्नुहोला। सबैभन्दा पहिला तपाई फेसबुक ओपन गर्नुहोस्। फेसबुक ओपन गरिसकेपछि तपाई दायाँ साइडमा यस्तो तीनवटा चाहिँ धर्को देखिएको तपाईको चाहिँ एउटा चाहिँ मेनुको अप्सन हुन्छ, त्यो मेनु अप्सनमा क्लिक गर्नुहोस्। अब त्यसपछि तपाई तल सेटिङ भन्ने अप्सनमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाई अब तल बिस्तारै आएर तपाई प्राइभेसी सेटिङमा जानुहोस्। प्राइभेसी सेटिङमा तपाईले देख्न सक्नुहुनेछ who can see your future post भनेको तपाईले चाहिँ पोस्ट गरेका कुराहरू को कोले देख्ने भनेर चाहिँ तपाईले चाहिँ देखाउन सक्नुहुन्छ। जस्तै तपाईले चाहिँ कुनै स्ट्याटस लेख्नुभयो अथवा चाहिँ फोटो अपलोड गर्नुभयो भनेदेखि त्यो को कोलाई देखाउने अथवा कसलाई नदेखाउने भन्ने बारेमा यसमा भनिएको छ, who can see your future post. यदि तपाईँ पब्लिक गर्नुभयो भनेदेखि तपाईँको साथी नभएका मानिसहरूले पनि तपाईँको फेसबुकको प्रोफाइलमा चाहिँ तपाईँले चाहिँ अपलोड गरेको कुराहरू देख्ने भयो। यदि तपाईँले फ्रेन्ड्स मात्रै गर्नुभयो भनेदेखि तपाईँले चाहिँ आफ्नो जति पनि साथीहरू छन् उनीहरूले मात्रै देख्ने भए र तपाईँले देख्न सक्नुहुन्छ। यदि कसैलाई पनि नदेखाउने हो भनेदेखि तपाईँले चाहिँ अन्ली मीमा गर्न सक्नुहुन्छ। सरी, यदि तपाईँ चाहिँ साथीहरू चुज गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ साथीहरू चुज गरेर पनि गर्न सक्नुहुन्छ। यो त भयो एउटा। अब तपाईँ फेरि चाहिँ ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ who can see the page and list you follow भनेको छ। तपाईँले चाहिँ कुन कुन पेजमा तपाईँले कुन कुन पेजलाई लाइक गर्नुभएको छ, कुन कुन पेजलाई चाहिँ तपाईँले चाहिँ फलो गर्नुभएको छ। यदि त्यो फलो गरेको लाइक गरेको पेजहरूलाई यदि साथीहरूले पनि देख्ने अथवा नदेख्ने गराउनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। यदि फ्रेन्ड्स गर्नुभयो भनेदेखि तपाईँको साथीहरूले मात्रै देख्ने भए। यदि पब्लिक गर्नुभयो भनेदेखि तपाईँका साथी नभएका मानिसहरूले पनि देख्ने भयो। यदि अन्ली मी गर्नुभयो भनेदेखि तपाईँ आफैले मात्रै देख्नुभयो। यो अप्सन चुज गर्नुहोला, तपाईँ को कोलाई देखाउन चाहनुहुन्छ अथवा आफैले मात्रै देख्न चाहनुहुन्छ। त्यसपछि फेरि क्यान्सल गर्नुहोस्। Who can send you friend request भनेको छ। यो फ्रेन्ड रिक्वेस्ट चाहिँ who can see your friend, who can send your friend request भनेको यसमा चाहिँ तपाईँलाई को कोले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन चाहन्छन्। यदि तपाईँसँग साथी नभएका साथीले मात्रै पठाउन चाहन्छन्, फ्रेन्ड्स अफ फ्रेन्ड्स साथीको साथीले मात्रै पठाउन चाहन्छन् अथवा एभ्री वान सबैले पठाउन चाहन्छन्, तपाईँ कुन अप्सन चाहिँ तपाईँलाई चाहिँ बेटर लाग्छ? यदि फ्रेन्ड्स अफ फ्रेन्ड्स गर्नुभयो भनेदेखि तपाईँको साथीको साथीले मात्रै तपाईँलाई पठाउन सक्ने भयो है। यदि एभ्री वान गर्नुभयो भनेदेखि तपाईँले चाहिँ तपाईँलाई जोसुकैले पनि पठाउन सक्ने भयो। यो चुज गर्नुहोला। अब त्यसपछि फेरि क्यान्सल गर्नुहोस्। क्यान्सल गरेर त्यसपछि तपाईँ फेरि who can see your friend list भनेको छ। तपाईँको साथी को को छन् भनेर तपाईँले चाहिँ को कोलाई देखाउन चाहनुहुन्छ, पब्लिक गर्न चाहनुहुन्छ अथवा फ्रेन्ड्स गर्न चाहनुहुन्छ अथवा अन्ली मी गर्न चाहनुहुन्छ। कतिपय साथीहरूले आफ्नो फ्रेन्ड लिस्टमा चाहिँ आफ्नो साथीहरू कति छन् भनेर, को को छन् भनेर देखाउनको लागि प्रायः मानिसहरूले चाहिँ अन्ली मी गर्छन्। तर मैले चाहिँ मेरो चाहिँ एउटा चाहिँ बिजनेस प्रोफाइल भएको कारणले गर्दाखेरि मैले पब्लिक गरेको छु। तपाईँको चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ तपाईँले चाहिँ अन्ली मी अथवा चाहिँ फ्रेन्ड्स मात्रै गर्दाखेरि बेटर होला जस्तो लाग्छ। त्यो सेटिङ मिलाइसकेपछि तपाईँले चाहिँ फेरि क्यान्सल गर्नुहोस् अथवा ब्याक गर्नुहोस्। Who can look you using the email address you provided भनेको छ। तपाईँले चाहिँ फेसबुकमा जुन इमेल एड्रेस राख्नुभएको छ त्यो इमेल एड्रेस तपाईँले चाहिँ आफूलाई फ्रेन्ड्सलाई मात्रै देखाउन चाहनुहुन्छ अथवा फ्रेन्ड्स अफ फ्रेन्ड्स साथीको साथीलाई मात्रै देखाउन चाहनुहुन्छ अथवा सबैलाई देखाउन चाहनुहुन्छ, त्यो पनि तपाईँले चुज गर्नुहोला। सकेसम्म सबैलाई इमेल एड्रेस नदेखाएकै राम्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले चाहिँ फ्रेन्ड्स मात्रै गर्नुहोला। अब त्यसपछि फेरि क्यान्सल गर्नुहोस्। क्यान्सल गरिसकेपछि तपाईँ तल फेरि देख्न सक्नुहुन्छ who can look you using the phone number you provided भनेको छ। अहिले कस्तो छ भनेदेखि फेसबुकमा फोन नम्बर नराखिकन त्यो फेसबुक एकाउन्ट चाहिँ फुल एक्टिभ भएको हुँदैन। त्यो हामीले चाहिँ फोन नम्बर राख्नै पर्ने हुन्छ र त्यस्तो अवस्थामा हामीले राखेको फोन नम्बर चाहिँ साथीहरूले त्यही देख्ने अथवा नदेख्ने अथवा चाहिँ सबैले देख्ने, को कोले देख्ने नदेख्ने भन्ने हामीले चाहिँ सेटिङ मिलाउन सकिन्छ। यदि तपाईँ फ्रेन्ड्सले मात्रै देखाउन चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ फ्रेन्ड्समा चाहिँ टिक लगाउन सक्नुहुन्छ अथवा चाहिँ तपाईँले चाहिँ एभ्री वान गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ एभ्री वानमा गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँ तल जान सक्नुहुन्छ। यो भनेको चाहिँ do you want to search engine outside of Facebook and link to your profile भनेको। यो भनेको चाहिँ कस्तो भनेदेखि फेसबुकभन्दा बाहिर जस्तै गुगलमा, याहुमा सर्च इन्जिनहरूमा, अन्य सर्च इन्जिनहरूमा चाहिँ तपाईँको चाहिँ प्रोफाइललाई चाहिँ सर्च गर्दाखेरि, तपाईँ नाम सर्च गर्दाखेरि, जस्तै मानौ तपाईँको एक्जाम्पल चाहिँ केदार अधिकारी छ, कसैले चाहिँ त्यसमा चाहिँ आफ्नो नाम हानेर चाहिँ तपाईँको नाम हानेर सर्च गर्दाखेरि त्यसमा देखाउने कि नदेखाउने भन्ने बारेमा हो। यदि तपाईँ एलाउ गर्न चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यसमा यो दायाँपट्टि चाहिँ यो टिक चिन्ह छ, यसमा चाहिँ तपाईँले चाहिँ राइट चिन्ह लगाउनु होला। यदि तपाईँ देखाउन चाहनुहुन्न भनेदेखि तपाईँले त्यहाँबाट हटाइदिन सक्नुहुन्छ, त्यसलाई अनटिक गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँ फेरि ब्याक गर्नुहोस्। अब तपाईँ फेरि चाहिँ क्यान्सल गरेर प्राइभेसीमा तपाईँले चाहिँ क्यान्सल गरेर अर्को अप्सनमा जानुहोस्। अब तपाईँले तल देख्न सक्नुहुन्छ, ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि अब तपाईँले फेरि चाहिँ त्यही सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तल सेटिङमा जानुहोस्। तपाईँ सेटिङमा गइसकेपछि तपाईँले टाइमलाइन एन्ड ट्यागिङ छ, टाइमलाइन एन्ड ट्यागिङमा जानुहोस्। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ who can post on your timeline भनेको छ। तपाईँको टाइमलाइनमा चाहिँ को कोले चाहिँ पोस्ट गर्न सक्छन्, तपाईँको चाहिँ जस्तो तपाईँले जसरी चाहिँ स्ट्याटस पोस्ट गर्नुभएको छ त्यसरी नै तपाईँको चाहिँ आफ्नो प्रोफाइलमा को कोले चाहिँ पोस्ट गर्न सक्छन्। यदि तपाईँले चाहिँ फ्रेन्ड्स गर्नुभयो भनेदेखि तपाईँको चाहिँ फेसबुक प्रोफाइलमा जसले पनि तपाईँको साथी भएका मानिसहरूले जसले पनि तपाईँको चाहिँ बारेमा लेख्न सक्छन् अथवा उनीहरूले चाहिँ केही लेख्न सक्छन्। यदि अन्ली मी गर्नुभयो भने चाहिँ तपाईँले आफैले मात्रै लेख्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ तपाईँले के बेटर हुन्छ भनेदेखि अन्ली मी मात्रै गर्दा हुन्छ, किनभने फ्रेन्ड्स गर्नुभयो भनेदेखि त यदि तपाईँले चाहिँ फेसबुक नचलाएको बेलामा अथवा चाहिँ कुनै पनि बेलामा त्यसमा तपाईँको चाहिँ प्रोफाइलमा आएर जे पनि लेख्न सक्छन् र नराम्रो कुराहरू पनि लेख्ने सक्ने हुनाले गर्दाखेरि तपाईँले चाहिँ अन्ली मी गराउँदाखेरि राम्रो हुन्छ। अब त्यसपछि तपाईँ चाहिँ क्यान्सल जानुहोस्। अनि त्यसपछि अर्को छ यता चाहिँ who can see post on your tagged in your timeline. यदि तपाईँलाई चाहिँ तपाईँको चाहिँ टाइमलाइनमा केही ट्यागिङ भएको छ भनेदेखि त्यो ट्यागिङको बारेमा तपाईँ जस्तै तपाईँलाई चाहिँ कुनै एउटा साथीले चाहिँ कुनै इमेज ट्याग गरिदियो, त्यसपछि त्यो इमेज चाहिँ उसले ट्याग गरेको इमेज चाहिँ अरू साथीले चाहिँ देख्ने कि नदेख्ने, तपाईँको साथीहरूले चाहिँ देख्ने कि नदेख्ने, त्यो पनि सेटिङ तपाईँले मिलाउन सक्नुहुन्छ। यदि तपाईँ अन्ली मी गर्नुभयो भनेदेखि नदेखाउने भन्न खोजेको हो। यदि फ्रेन्ड्स गर्नुभयो भनेदेखि साथीले मात्रै देख्ने, फ्रेन्ड्स अफ फ्रेन्ड्स गर्नुभयो भनेदेखि साथीको साथीले पनि हेर्न मिल्ने गर्ने। र त्यसपछि एभ्री वानमा भनेको तपाईँको चाहिँ तपाईँलाई चाहिँ कुनै साथीले चाहिँ फेसबुकमा चाहिँ फोटो ट्याग गरिदियो अथवा स्ट्याटस ट्याग गरिदियो भनेदेखि तपाईँले त्यो ट्याग गरेको चाहिँ सबैले देख्ने सिस्टम बनाउन मिल्छ। त्यही भएर तपाईँले चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ अन्ली मी अथवा चाहिँ फ्रेन्ड्स मात्रै गर्दाखेरि राम्रो हुन्छ। अब त्यसपछि फेरि तपाईँ चाहिँ क्यान्सल गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ अर्को तल। अनि अर्को कुरा साथीहरू, अर्को कुरा मेन इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा भनेको के छ भनेदेखि तपाईँ चाहिँ यो टेक्स्ट एन्ड मेसेजमा जानुहोस्। टेक्स्ट मेसेजमा जानुहोस्। टेक्स्ट मेसेजमा गइसकेपछि तपाईँले चाहिँ यसमा फोन नम्बर कन्फर्म छ कि छैन फोन नम्बर हेर्नु होला। यदि तपाईँले चाहिँ फोन नम्बर आफ्नो फेसमा फोन नम्बर कन्फर्म गर्नुभएको छैन भनेदेखि साथीहरू म तपाईँलाई के रिक्वेस्ट गर्छु भनेदेखि फोन नम्बर कन्फर्म गर्नुहोला। त्यसले गर्दाखेरि यदि तपाईँको चाहिँ फेसबुक कसैले ह्याक गर्न खोजिहाल्यो भनेदेखि तपाईँले उसले चाहिँ त्यो ह्याकरले चाहिँ तपाईँको फेसबुक एकाउन्ट ह्याक गर्न सक्दैन र तपाईँले चाहिँ सजिलैसँग कुनै पनि बेला चाहिँ यदि पासवर्ड बिर्सनु भयो भने पनि तपाईँले चाहिँ त्यो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ मोबाइल नम्बरको थ्रु। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ मोबाइल नम्बरलाई कन्फर्म गर्नुहोला। र साथीहरू आजको भिडियोमा यति नै। यदि तपाईँले चाहिँ यो भिडियो चाहिँ अच्छा लाग्यो, राम्रो लाग्यो भनेदेखि कृपया कमेन्ट गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँ चाहिँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र च्यानल तपाईँले चाहिँ हेरिरहनु भएको छ बारम्बार र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आउने भिडियोहरूलाई तपाईँले चाहिँ सजिलै आफ्नो इमेल मार्फत चाहिँ जानकारी पाउन सक्नुहुनेछ। अहिलेलाई भने यो भिडियोलाई यति नै साथीहरू। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो भिडियो सम्बन्धित अवश्य पनि तपाईँले चाहिँ लाइक कमेन्ट गर्नुहोला। धन्यवाद।